राष्ट्रिय स्वतन्त्र पार्टी रासपा खोलेर राजनीतिमा आएपछि रवि लामिछानेले राजनीतिबाट बाहरूलाई बिदाई दिनुपर्ने उद्घोष गरे। बाहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मध्ये एकलाई आफूले सांसद बन्न रोक्ने भन्दै अरूलाई पनि रोक्न आह्वान गरे। रविले माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध चितवन 3 मा चुनाव लड्ने संकेत पनि गरेका थिए, तर प्रचण्ड गोर्खा 2 तिर लागेपछि रवि चितवन 2 मा चुनाव लड्न पुगे। देउवा, ओली र प्रचण्डसँगै रवि पनि संसदमा आएनन्। मात्र हिजो नो not again भनेका प्रचण्डलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका निर्वाह गरे। नेपाली काङ्ग्रेस आफूलाई प्रधानमन्त्री दिन तयार नभएपछि माओवादी अध्यक्ष प्रचण्ड एमालेसँग मिल्न पुगेका थिए। माओवादी र एमाले मिल्दा पनि सरकार बन्ने अवस्था थिएन। प्रतिनिधि सभामा 20 सांसद भएका रविले साथ दिएपछि राप्रपा र साना दलहरू पनि आए र 169को समर्थनमा प्रचण्ड प्रधानमन्त्री बने। रवि प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा गृहमन्त्री बनेका छन्। गृहमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको पनि दावी थियो, तर उनलाई रोक्दै रवि गृह मन्त्रालय पाउन सफल भए। हिजो जसलाई नो not again भनिएको थियो, उनीहरूकै सरकारमा गएको विषयलाई लिएर रासपामा असन्तुष्टि देखिएको छ। केन्द्रीय सदस्य गणेश कार्कीले सरकारमा सहभागी भएकामा लिखित असहमति नै पार्टी कार्यालयमा दर्ता गरेका छन्। सत्ता शर्तकै कारण जोसँग पनि मिल्ने र छुट्टिने गर्दा आम नागरिकमा निराशा रहेको भन्दै उनले भनेका छन्, त्यसमा हामी अलग छौँ, अलग रहनेछौँ र अलग गर्नेछौँ भनेर मत मागेका थियौँ। हतार हतार हामीहरू पनि उनीहरू जस्तै छौँ भन्न आफ्नै कान आफैले किन चिर्न थाल्यौँ? कार्की बाहेक अरूले खुलेर असन्तुष्टि व्यक्त गरेका छैनन्, तर पार्टीका अरू केही पदाधिकारी पनि सरकारमा जाने विषयमा जसरी निर्णय भयो त्यसप्रति असन्तुष्ट छैनन्। रासपाका एक सांसद भन्छन्, सरकारमा जाने विषय पनि हामीसँग खासै छलफल भएन, मन्त्रालय पनि मिडियाबाटै थाहा पाएको हो। रासपामा सरकारमा जाने कि नजाने भन्ने बहस नै थियो। कतिपय नेताहरूले जानुपर्ने मत राखेका थिए भने कतिपयले जान नहुने मत राख्थे। यसबारे पार्टीमा गम्भीर छलफल नै भएको छैन। सरकारमा जानुपर्छ भन्नेहरू पनि सभापति लामिछानेले किन गृह मन्त्रालय नै रोजे भन्ने पनि बुझ्न नसकेको बताएका छन्। लामिछानेले उपप्रधानमन्त्री बन्न हतार गरेको रासपाका एक नेता बताउँछन्। यति बेला किन धेरै उपप्रधानमन्त्री राख्ने भनेर आफैले पनि उदाहरण सेट गर्ने मौका थियो, तर के हुँदैछ भन्ने विषयमा सीमितसँग बाहेक पार्टीसँग छलफल नै गरिएन। नाम उल्लेख गर्न नचाहने एक सांसदले अनलाइन खबरसँग भनेका छन्, अहिले बाहिर बोलिहाल्न हतार होला, पार्टीमा छलफल राखिएर हेर्दै जाउँ। राजनीतिक विश्लेषक केशव दाहाल पनि रासपा सरकारमा सहभागी हुँदा प्रश्न गर्ने प्रशस्त ठाउँहरू देखिएको बताउँछन्। मन्त्री परिषदमा सहभागी हुँदै गर्दा यो सरकारलाई समर्थन किन गरेको, सरकारको नीति कार्यक्रम के हो, प्राथमिकता के हो भन्ने विषयमा केही सार्वजनिक भएन। उनी भन्छन्, कम्तीमा प्रचण्ड सरकारमा उहाँ किन सहभागी हुनुभयो भन्ने त मतदातालाई थाहा दिनुपर्ने हो। टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग सञ्चालन गरेर चर्चामा आएका रवि लामिछानेले चुनाव जितेपछि अनि डेलिभरी पोलिटिक्समा जोड दिने गरेका थिए। उहाँहरूले डेलिभरीको कुरा गर्नुभएको थियो, त्यसका लागि शिक्षा, स्वास्थ्य वा कृषि मन्त्रालय ठिक थियो। विश्लेषक दाहाल भन्छन्, गृह नै किन रोज्नुभयो बुझ्न सकिएन, साथीहरू नचुक्नुहोस् भन्ने मेरो कामना छ। अर्का विश्लेषक प्राडा राजेश गौतम युवा पुस्ताले पनि जनताको आशालाई सम्बोधन गर्न नसक्ने प्रारम्भिक सङ्केत देखिन थालेको भन्दै चिन्ता व्यक्त गर्दैछन्। देशमा कसैले सिद्धान्तको राजनीति गरेन भनेर आएको पार्टी पुरानै पार्टीको नेतृत्वमा भाग खोज्छ भने कसरी अरूभन्दा फरक बन्न सक्छ? गौतम प्रश्न गर्छन्। यसले नयाँ पुस्तामाथिको विश्वासमा पनि प्रश्न खडा गराएको छ। रासपाका अर्का एक सांसद पनि हतार हतार सत्तामा जाँदा नराम्रो सन्देश गएको बताउँछन्। संसदमा बसेर आफ्ना विचारहरू राखेर पनि सजग गराउन सकिन्थ्यो, जनमत निर्माण गर्न सकिन्थ्यो। उनी भन्छन्, हतार हतार मन्त्रालय रोजेर सरकारमा जाँदा रासपाको पनि उद्देश्य सत्तामा नै जाने भन्ने थियो भन्ने खालको सन्देश गएको छ। युवा पुस्ताका लेखक नवीन तिवारी लामिछानेले विगतमा बोलेको विषय लोकप्रियताका लागि मात्रै थिए कि भन्ने प्रश्न उठेको बताउँछन्। पुरानो पुस्ताले बदमासी गरेको छ उनी भन्छन्, तर तपाई आफू नयाँ बनेर जाँदै गर्दा आफूले चाहिँ के गर्छु के गर्दैछु भन्ने स्पष्ट नपार्नु राम्रो होइन। तिवारीले आफै नागरिकताको कारणले विवादित भइरहेका बेला उपप्रधानमन्त्री एवं गृहमन्त्री हुनुले धेरै प्रश्नहरू जन्मिएको बताएका छन्। रविको नागरिकता विवादमा अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ, तर उनी स्वयं अहिले मुलुकको आन्तरिक सुरक्षा हाँक्ने जिम्मेवारीमा पुगेका छन्। हुन त उनले कस्तो काम गर्छन् त्यो समयले देखाउँछ, अहिले नै भविष्यवाणी गर्न गलत हुन्छ तिवारीले भने। प्रारम्भिक सङ्केतहरू चाहिँ राम्रो देखिएको छैनन्। रासपाका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाल भने पुराना नेतालाई आराम दिने नाममा संसदमा बसेर असहयोग गर्नुभन्दा सरकारमा गएर सहयोग गर्नु नै उचित देखिएको बताउँछन्।
चुनाव अगाडि उहाँहरूलाई बिदा दिनुपर्छ भनेका थियौँ भन्दैमा अहिले उहाँहरूलाई कामै गर्न नदिने, असहयोग गर्ने गरी निषेधको राजनीति गर्नु हुँदैन भन्ने निष्कर्ष रह्यो, ढकाल भन्छन्। प्रचण्ड नेतृत्वको सरकारमा जानु आफूहरूको बाध्यता भएको बताउँदै उनले थपे, एक्लै सरकार बनाउन नसक्ने भएपछि सरकारमा गएका हौँ। यो बाध्यता जनताले बुझ्नुपर्छ। सरकारमा जानु भनेको पनि एउटा परिवर्तन हो। रासपका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी जनजीविकाको सवाल, भ्रष्टाचार र व्यथितिको अन्त्य गर्ने पार्टीको प्रतिबद्धता पूरा गर्न गृह मन्त्रालय रोजेको बताउँछन्। उनले भने, अहिलेको मुख्य व्यथिति गृह प्रशासनमा भएकाले त्यहाँ शुद्धिकरण हुँदा न्यायमा ठूलो प्रभाव पर्छ भन्ने सोचेर काम गर्न खोजेका हौँ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुँदा हमेसा टाई सुट र भातगाउँले टोपी लाउँथे। तर शान्ति प्रक्रियामा आएपछि पहिलो पटक 2 असार 2063मा बालुवाटारमा सार्वजनिक हुँदा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई दुवैले खरानी रङको सर्ट र प्यान्ट लगाएका थिए। भदौ 2065मा पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डले टाई सुटसँगै भातगाउले टोपी लगाए। औपचारिक कार्यक्रमहरूमा उनले यो पोसाकलाई निरन्तरता दिँदै आएका थिए। राष्ट्रवाद र अन्तर्राष्ट्रियवादको जोडकोड मिलाउन आफूले प्राय टाईसुट र भातगाउले टोपी लगाउने गरेको उनको तर्क थियो। कम्युनिस्ट भनेका दुई अन्तर्राष्ट्रियवादी हुन्। 2 वर्षअघि प्रचण्डले बीबीसी नेपाली सेवासँग भनेका थिए, माओको पालामा चिनिया कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले कोट लगाउँथे, अहिले त्यसलाई सुट र टाईमा परिणत गरिएको छ। सोमबार तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदा भने उनले दौरा सुरुवाल रोजेका छन्। सेतो दौरा सुरुवालमाथि खैरो कोट लगाएर राष्ट्रपति कार्यालय शीतल निवास पुगेका उनी शपथ ग्रहण समारोहमा बारम्बार दौराको फेरो मिलाइरहेको देखिन्थ्यो। दौरा सुरुवाल रोज्नुको अर्थ चाहिँ के रहेछ त? 2068 सालभन्दा पहिला दौरा सुरुवाल र गुन्युचोलो नेपालको राष्ट्रिय पोसाक थियो। तर सशस्त्र विद्रोहका माओवादीहरू दौरा सुरुवाललाई महेन्द्रीय राष्ट्रवादसँग जोड्थे। राजा महाराजाले नेपालको विविधतापूर्ण समाजमा रहेको जात जाति र संस्कृतिमाथि एक भाषा एक भेषको नीति लादेको भन्दै माओवादी नेताहरूले शान्तिपूर्ण राजनीतिमा आएपछि पनि दौरा सुरुवाल लगाएनन्। प्रचण्डले झैँ डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुँदा दौरा सुरुवाल लगाएनन्। शीर्ष नेताहरूलाई पछ्याएर माओवादीबाट मन्त्री बनेकाहरूले पनि दौरा सुरुवाल लगाएको देखिएको थिएन। तर हिजो विरोध गर्ने माओवादी नेताहरू भने क्रमशः दौरा सुरुवालतिर आकर्षित भइरहेका छन्। 15 कार्तिक 2072मा उपराष्ट्रपति बनेका माओवादी लडाकु कमान्डर नन्दकिशोर पुन पासाङले शपथका बेला दौरा सुरुवाल लगाए। त्यसपछि पनि सार्वजनिक कार्यक्रममा टाईसुट लगाउने गर्थे। पछिल्लो समय दौरा सुरुवाल लगाउँछन्। मन्त्री हुँदा सुरुवाल लगाउनेमा तत्कालीन माओवादी नेतामा टोपबहादुर रायमाझी पर्छन्। 2067 सालमा बनेको झलनाथ खनाल नेतृत्वको सरकारमा मन्त्री हुँदा उनले दौरा सुरुवाल लगाएका थिए। हाल उनी नेकपा एमालेमा छन्। 26 फागुन 2074मा सभामुख बनेका माओवादीका नेता कृष्णबहादुर महराले पनि दौरा सुरुवाल लगाएका छन्। डाक्टर बाबुराम भट्टराईले मध्यपहाडी लोकमार्गबाट पूर्वपश्चिम यात्रा गर्दा कर्णाली पुग्दा दौरा सुरुवाल लगाए। 9 फागुन 2075मा देशअनुसार भेष भन्दै दौरा सुरुवाल लगाएको तस्बिर सार्वजनिक गरेका थिए। महरा पदमुक्त भएपछि 12 माघ 2076मा सभामुख बनेका माओवादीका नेता अग्निप्रसाद सापकोटाले पनि दौरा सुरुवाल लगाएका थिए। माओवादी सशस्त्र विद्रोहबाट आएका रामबहादुर थापा बादलले समेत दौरा सुरुवाल लगाएका देखिएका छ। 5 वैशाख 2078मा ओली नेतृत्वको मन्त्रीमण्डलबाट गृहमन्त्रीको रूपमा पुनर्नियुक्ति पाउँदा दौरा सुरुवाल लगाएका थिए। माओवादी वरिष्ठ उपाध्यक्ष नेता नारायण काजी श्रेष्ठ, राम कार्की लगायतका नेताहरूले पनि मन्त्रीको शपथ लिने क्रममा दौरा सुरुवाल लगाएका थिए। सशस्त्र विद्रोहमा सुप्रिमो प्रचण्डले अहिलेसम्म दौरा सुरुवाल लगाएका थिएनन्। यसबारे 2 वर्षअघि सोधिएको प्रश्नमा प्रचण्डले सोच विचार गरेर नै दौरा सुरुवाल नलगाएको बताएका थिए। मैले एउटा पोसाकमा गएर केन्द्रित भइदिँदा अरू वेशभूषा, संस्कृति र परम्परामा भएका जनताको मनमा के लाग्ला भन्ने कारणले मैले नलाएको हुँ, उनले भनेका थिए। त्यतिबेला उनले सन्दर्भ दिन आफूले दौरा सुरुवाल लगाउनुपर्छ भन्ने सोच भएको पनि बताएका थिए।